Imagekhabar.com.
शुक्रबारका लागि बोलाइएको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक अन्तिम समयमा आएर आइतबारसम्मका लागि स्थगित भयो। निर्वाचन समीक्षा गर्दा गर्दै स्थगित भएर पुनः सुरु हुन लागेको यो बैठकमा केही युवा नेताहरूले निर्धारित समयभन्दा चाँडो महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्ने तयारी गरिरहेका थिए। पार्टी सभापति भने महाधिवेशनको 2 महिनाभित्र गरिसक्नुपर्ने पदाधिकारी मनोनयन 2.5 वर्षसम्म गर्न नसकेको भनेर भइरहेको आलोचनाको जवाफ दिँदै पदाधिकारी मनोनयनको प्रस्तावको तयारीमा रहेको बताइएको थियो। तर बैठक अचानक 2 दिन पर धकेलिएपछि फुर्सद पाएका कतिपय केन्द्रीय सदस्यहरूले भने अब आरोप प्रत्यारोप छोडेर पार्टीले नयाँ बाटो पक्कटिनु पर्ने मत राखेका छन्। अघिल्लो बैठकमा पार्टी सभापति शेरबहादुर देउवा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बीच निर्वाचन समीक्षाका क्रममा निकै विवाद देखिएको थियो। दुवै पक्षले निर्वाचन हारको दोषी एकले अर्कोलाई देखाउने काम भइरहेको छ, तर सुध्रिने कसरी भन्नेतर्फ उनीहरूको खासै ध्यान गएको छैन। पार्टी सभापतिको बचाउमा देखिँदै आउनुभएका कांग्रेस नेता डाक्टर प्रकाश महतले पार्टीभित्र आलोचना गर्नुको साटो सत्तारूढ दलले गर्ने कमजोरीमा अब पार्टीको ध्यान जानुपर्ने बताउनुभयो।
वैज्ञानिक तरिकाबाट, आधुनिक तरिकाबाट एउटा चाहिँ गतिशील पार्टीको रूपमा अब नितान्त नयाँ शैलीबाट चाहिँ हामी चाहिँ काम गर्नुपर्छ। सबै पार्टीको समर्थक, शुभेच्छुक को ऊर्जालाई पूर्ण रूपमा प्रयोग गरेर चाहिँ सङ्गठनलाई विस्तार गर्नु पर्यो। त्यसको पूर्व शर्त भने पार्टीमा पूर्ण एकता र हाम्रो लक्ष्य चाहिँ एकअर्कालाई चाहिँ हामीले चाहिँ गलत देखाउने या खुइल्याउने कुरा गर्नुभन्दा अहिले सरकारमा बसेकाले के गरिरहेका छन्।
कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारी पनि एकले अर्कोलाई गाली गरेर भन्दा पनि पार्टी सुधारको दृष्टिकोण अघि ल्याएर संगठन निर्माणमा लाग्नुपर्ने बताउनुहुन्छ।
काङ्ग्रेसमा व्यक्तिवादी प्रवृत्ति अलिकति चाहिँ गुटको नाममा अब आफ्नो चाहिँ बढी स्वार्थको मनोवृत्ति बढी हावी हुन खोजेको देखिन्छ। केन्द्रीय समिति बैठक बसिरहेको छ। यो बैठकको निष्कर्ष चाहिँ एउटा सही ढङ्गले र प्रभावकारी ढङ्गले, जिम्मेदार ढङ्गले, जवाबदेही ढङ्गले चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ।
पौडेल समूह निकट मानिने नेता नवीनराज जोशी पनि नेतृत्वबाट थुप्रै गल्ती कमजोरी भए पनि कांग्रेसले निर्वाचन गराएर संविधान कार्यान्वयन गर्ने कुरा महत्वपूर्ण रहेको बताउनुहुन्छ। संगठनलाई चुस्त बनाउँदै अबको निर्वाचनमा बहुमत ल्याउने ढंगबाट काम गर्नुपर्ने उहाँको भनाइ छ।
काङ्ग्रेसको सम्पूर्ण ध्यान निर्वाचन गराउनतिर अगाडि बढ्यो। त्यसै क्रममा निर्वाचन गराउने क्रममा जुन काङ्ग्रेसको ध्यान थियो त्यसमा आफ्ना पार्टीका संयन्त्र निर्वाचनमा जानका लागि पार्टीका विभाग, पार्टीका पदाधिकारी अर्थात् विधान अनुसार जे जे व्यवस्था गरिएको छ त्यसले एउटा दूरदृष्टि राखेको थियो, विधानले राखेको हुन्छ, त्यसलाई परिपूर्ति गरेर एउटा त्यसलाई निर्वाचनमा जाने एउटा चाहिँ प्रमुख साधनका रूपमा जसरी चाहिँ अगाडि बढाउनु पर्ने थियो, नेपाली काङ्ग्रेसले त्यो गर्न सकेन।
नेतृत्वको कार्यशैलीका कारण कतिपय अवस्थामा समस्या भए पनि पार्टीलाई सुदृढ गर्नुको विकल्प छैन भन्नुहुन्छ नेता रामकृष्ण यादव।
शुद्धिकरणको आवश्यकता छ र केही कुराहरूमा परिवर्तनको आवश्यकता पनि छ र चुस्त दुरुस्त अब नेपाली कांग्रेसलाई बनाएर एउटा अनुशासित पार्टीको रूपमा एउटा संस्थागत निर्णयहरू गरेर जनताको बीचमा जानुपर्छ र एउटा प्रतिस्पर्धात्मक पार्टीको रूपमा विकसित गर्नुपर्छ।
पार्टीभित्रको आन्तरिक समस्या बाहिर छताछुल्ल पारेर पार्टी मात्र कमजोर हुन्छ भन्ने धारणा राख्ने नेता रमेश रिजाल कांग्रेस कमजोर भइ नसकेको भन्दै सुधारेर लगे फेरि पनि बलियो र पहिलो बनाउन कठिन छैन भन्नुहुन्छ।
द्रुत गतिमा अगाडि बढाउन चाहिने कार्यक्रमहरू जिल्ला जिल्लामा लगेर अब अहिलेको संघीयताको हिसाबमा जानुपर्ने अवस्था छ र संघीयतामा जानको लागि पार्टीलाई पनि त्यही किसिमले पार्टीका विधानलाई पनि परिमार्जन गरेर र विभिन्न निर्णयहरू गरेर कार्यकर्तालाई काम दिएर अगाडि बढ्यो भने कांग्रेस द्रुत गतिमा अगाडि बढ्छ।
सधैँ आन्तरिक लडाईँमै रुचाउने कांग्रेसी नेताहरूले पार्टीलाई कहिल्यै पनि संस्थागत ढंगबाट सञ्चालन गर्न भने सकिरहेका छैनन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी देवेन्द्र महर्जनका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow